सबैलाई नमस्कार।
नमस्कार, म दीपक ढकाल।
म लेखनाथ ढकाल। हामी आज
आज हामी
हेटौँडादेखि मुस्ताङ साइकल यात्राको क्रममा घरबजोङ गाउँपालिकाले आयोजना गर्दै गरेको घोडा एवं साइकल र्यालीका लागि हामी गाउँपालिका कार्यालय आइपुगेका छौँ। त्यहाँबाट कबड हलबाट सुरु हुने भएर है सर, हामी कबड हल जान अगाडि बढिरहेका छौँ। म एक राउन्ड छिर्छु। यो घरबजोङ गाउँपालिका कार्यालय एकदमै सुन्दर ठाउँमा, मुस्ताङ एकदमै रमाइलो राम्रो ठाउँमा यो अवस्थित रहेछ। एकदमै खुसी लाग्यो, यो ठाउँ घुम्ने अवसर प्राप्त भएको छ। यसरी हामीलाई निमन्त्रणा गरी कार्यक्रममा सहभागी हुने अवसर दिनुभएकोमा आयोजक घरबजोङ गाउँपालिका कमिटी, गाउँपालिका कार्यालय अध्यक्ष आदरणीय मोहन सिंह लालचन्दज्यू, त्यसै गरी समन्वयमा साइकल सिटी पोखरालाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साइकल सिटी हेटौँडा तपाईँहरूको निमन्त्रणालाई स्वीकार गर्दै हाम्रो सहभागिता रहेको छ। यो साइकलबाटै हामी दुईजना आएका थियौँ है, अन्य साथीहरू पनि आउनुभएको छ। हामी हेटौँडादेखि 400 किलोमिटर साइकल यात्रा गर्दै गर्दै मुक्तिनाथ मन्दिरसम्म यहाँ आउने अवसर पाएका छौँ। तपाईँहरूको निमन्त्रणाले गर्दा, तपाईँहरूको शुभकामनाले गर्दा हामी अहिले यो कार्यक्रम गर्न यसरी सहभागी हुन सफल भएका छौँ। धेरै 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 धन्यवाद व्यक्त गर्न चाहन्छौँ। होइन सर, हामी दुईजना साइकलबाटै आएका थियौँ।
यो बाटो
यताबाट हो सर,
यहाँबाटै।
माथिबाट। हामी कार्यक्रम आयोजना गरिएको स्टार्टिङ पोइन्ट, सुरुवाती स्थल हामी गइरहेका छौँ। जोमसोममा छौँ अहिले। हामी यहाँबाट मुभ गर्दै अगाडि बढ्दै कार्यक्रम स्टार्टिङ पोइन्ट अगाडि बढिरहेका छौँ। कबड हल कता हो? घरबजोङ गाउँपालिकाको कबड हल जोमसोममा रहेको छ, जहाँबाट आजको घोडा साइकल र्याली हुन गइरहेको छ। घोडा तथा साइकल र्याली हामी आयोजक कमिटीबाट सल्लाह गरे अनुसार, उहाँहरूको निर्णय गरे अनुसार, आयोजना गरे अनुसार हामी आयोजना स्थल अगाडि बढिरहेका छौँ। कबड हलतर्फ गइरहेका छौँ साइकलबाट।
देख्न सक्नुहुन्छ। मुस्ताङ जिल्ला खेलकुद विकास समिति जोमसोम खेल मैदान मुस्ताङमा आइपुगेका छौँ। यहाँबाट आजको साइकल तथा घोडा र्याली सुरुवात हुन गइरहेको छ। हामी सहभागी हुँदै हेटौँडाबाट, साइकल सिटी हेटौँडाबाट हामी दुईजना साइकलमै आएका छौँ। अन्य साथीहरू पनि आउनुभएको छ। 400 जना साइक्लिस्टहरू सम्मिलित भएर आयोजना गरिएको कार्यक्रममा हाम्रो सहभागिता भएको छ। हामी यसै गरी देशका विविध क्षेत्रमा साइकल यात्रा गर्दै गर्दै जाने प्रतिबद्धता व्यक्त गर्दछौँ।
माथि हिमाल देखिदिनु त पछाडि।
यसै कार्यक्रममा म आयोजना गर्नुभएका घरबजोङ गाउँपालिका कार्यालय अध्यक्षज्यू आदरणीय मोहन सिंह लालचन्दज्यू, त्यसै गरी समन्वयात्मक भूमिकामा साइकल सिटी पोखरा अध्यक्ष आदरणीय श्यामकृष्ण श्रेष्ठज्यू लगायत सम्पूर्ण आयोजक कमिटी, समन्वय गर्ने कमिटी, सहभागी 400 जना साइक्लिस्टहरू सबैको आजको साइकल तथा घोडा र्याली सफलताका रूपमा सफलताका साथ सम्पन्न होस्।
पछाडि देखिन्छ हिमाल। घर।
साइकल सिटी हेटौँडा सदैव तपाईँहरूको स्वास्थ्यको लागि, तपाईँहरूको पूर्ण सफलताको लागि हार्दिक हार्दिक शुभेच्छा व्यक्त गर्दछौँ। हस्त नमस्कार। जय साइकल, जय साइकल सिटी हेटौँडा।